हेलो, नमस्कार।
नमस्ते।
मैले हजुरहरूकै बारेमा भनेर भिडियो बनाइरहेको थिएँ भित्र है।
रेडी भएर निस्क्यो भित्रदेखि रेडी भएर निस्क्यो।
हजुर। अँ।
गर्मीले खलखल भएर।
के खाने दिदी?
हजुर, भयो बहिनी, खाएर।
केही नै? के खाने मुना दिदी?
केही नखाने।
साइल दिदी, आज कस्तो ठुलो देखिनु भएको, अस्ति सानो देखिनु भएको थियो।
दुई रातमै मोटायो।
बहिनी भेटेको त हामी।
हिजो मोटाउनु भएको
तपाईँहरूको मायाले मोटायो, तपाईँहरूको मायाले मोटायो।
पानी नै खान्छु।
कति राम्रो भएर आएको। यतिखेर हाम्रो माझमा माइल दिदी, साइल दिदी, आमा अनि यमुना दिदी अनि हाम्रो भाउजू सुमन दाई, म चाहिँ क्यामेरा पछाडि छु होइन। अनि मैले चाहिँ अब अन्तर्वार्ता लिँदैछु हाम्रो साइल दिदीको। साइल दिदीले चाहिँ हाम्रो कथा माइली एकदमै धेरै हेर्नुहुँदो रहेछ, त्यही भएर उहाँसँग मलाई केही कुराहरू गर्न मन लाग्यो। दिदी नमस्ते, कस्तो लाग्यो माइली, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
लाइभ फेसबुकमा लाइभ हालिदिन्छु।
ओके ओके, केही फरक पर्दैन कि दिदी, सम्झना हो नि त, केही फरक पर्दैन दिदी, जानेर सिकेर को आहार बोल्दा बोल्दै जान्ने हो। अनि नि दिदी, तपाईँलाई माइलीमा सबभन्दा मनपर्ने मान्छे को हो?
माइलीमा माइली नै मनपर्छ। माइली अनि माइलीको आमा। हजुर।
माइलीको आमा रमा थापाले आमा मनपर्छ एकदम।
हजुर, हजुर, एकदम मनपर्छ।
अनि हाम्रो अघि भेट्नु बित्तिकै जडिया पार्टीलाई सोध्नुभएको थियो, उहाँहरूलाई चाहिँ कस्तो लाग्छ दिदी?
मन त पर्छ, तर त्यो पार्ट रिस उठ्छ।
अनि उहाँहरूले अभिनय चाहिँ राम्रो गर्नुभएको छ है?
एकदम राम्रो गर्नुहुन्छ।
अरू केही भन्नु छ उहाँहरूलाई?
उहाँहरूलाई अब छिट्टै फेरि आउनु, अहिले चाहिँ हराइराख्नु भएछ नि त होइन, फेरि आउनु भन्न चाहन्छु।
फर्किनुहोस् भन्नुहुन्छ।
हजुर, फेरि फर्केर आउनुहोस्।
Thank you. हाम्रो दिदीले चाहिँ एक भागबाट अहिले 125 भाग मलाई भन्दा बढी थाहा छ। Thank you दिदी, धेरै धेरै धन्यवाद। उहाँलाई साइल दिदी भने मैले, गोमा हो दिदीको नाम। गोमा दिदीलाई हङकङमा आएर भेट्न पाएँ, एकदमै खुसी लाग्यो। आमाले त हेर्नुहुन्न होला नि आमा?
आमाले गीत सुन्नुहुन्छ।
आमाले गीत चाहिँ हेर्नुहुन्छ, सिरियलको बारेमा त्यति थाहा छैन होला पर। अनि हाम्रो यमुना दिदी पनि एकदमै सिरियल हेर्ने मान्छे। गोमा दिदी र यमुना दिदी चाहिँ हङकङमा लगभग हाम्रो सिरियल हेर्नु हुँदो रहेछ। दिदी नमस्ते।
नमस्ते बहिनी।
के छ हालखबर?
एकदम ठिक छ।
हजुरलाई
माइलीको पर्खाइमा छौँ हामी फेरि शुक्रबार। हो नि त, कहिले आउँछ हुन्छ अर्को एपिसोड अनि?
हजुर। अनि मैले साइल दिदीलाई सोधेकै प्रश्न तपाईँलाई, माइलीमा सबभन्दा राम्रो लाग्ने पात्र कुन हो?
माइली नै हो, अनि माइलीको अनि आमा अनि कान्छी बहिनी। अहिले बिचरा कति दुःख गरेर पैसा कमाएकी छिन् नि त।
हजुर।
कान्छी बहिनी।
अनि यो गएको भागमा के के कुरा चाहिँ ओहो नि यस्तो भयो भन्ने लाग्छ?
गएको भागमा चाहिँ अब हजुरको देउरानी, उसलाई चाहिँ भूत लागिरहेछ। उसलाई भूत लागेछ, आफ्नै बच्चा मार्छु भन्दैछन्। डर लागेछ हामीलाई चाहिँ, बच्चा मार्ने
पठाइदिनु पर्यो, यस्तै यस्तै मान्छे।
के हुने हो कसो हो हुने भइरहेछ। हाम्रो मनमा चाहिँ बा मर्ने हो कि आमा पो मरेर माइली नि प्रेग्नेन्ट छ नि त, माइलीको बच्चा नि आउने, अर्को बच्चा पनि के हुने हो भनेर पिर लाग्थ्यो। धन्दा ऊ केही भएन, अब छिटो सन्चो होस् त्यो बहिनीलाई, आशालाई, आशालाई छिटो सन्चो होस्। आशा अनि छोटु अहिले फेरि पाहुना आइरहेछन् नि त। त्यो बाबु के अरे, त्यो बाबु र उसको कान्छी आमा,
गोपाल र शर्मिला।
उसको आमा आइरहेछन् अनि माइलीलाई रिस उठे जस्तो छ। बहिनी आउँदा नि बहिनीलाई नि बास दिएन भनेर फर्काइदियो बिचरा।
हो नि, यस्तो भएर हो कि त्यो बहिनीलाई बास दिन्थ्यो, त्यसको आमाले फेरि कस्तो गर्छिन् बहिनीको आमाले।
सबभन्दा रिस उठ्ने मन नपर्ने पात्र ठुली आमा। ठुली आमालाई त एकचोटि कुट्न मन छ, 2 मिनट।
2 मिनट धेरै हुन्छ, 1 सेकेन्ड।
1-2 मिनट जति कुट्न मन छ। त्यो कान्छी बहिनीले पैसा ल्याउँदा च्याट्टै तानेर लगिदिन्छ कि बिचरा। मलाई त कस्तो आँसु आयो त्यति बेला है, कस्तो।
बल्ल बल्ल दुःख गरेर लिएर आएको।
त्यति बेला होला यसले मलाई फोनमा भनेको थियो कि के के कहानीहरू, म त रुँदा रुँदा गरेँ भन्छ बिचरा, मैले त हेरेको छैन।
हेरिराखेको।
कहानी थाहा हुँदै जाने हो नि त, बिचमा हेर्नु
हो हो हो।
एकदमै राम्रो छ माइलीको कहानी।
त कहानी बुझ्दैन कि है।
तर यसले भन्छ बेला बेलामा अलिअलि।
अनि आमाको चाहिँ, आमा चाहिँ आत्तिनु भएको छ, छोरीहरू गएर भेट्नु छिटै। आमा एकदम आत्तिएको छ नि त, देखाएको छ, आत्तिनु भएको छ।
हो, सिरियलमा एकदम।
अनि ठुलो बाउको अब छोरा छोरी भनेर हेपेको, छोरीहरूले राम्रो गरेको देखाएको छ।
आफ्नै छोरा चाहिँ बिग्रेछ नि त, छोरा बिग्रेछ।
छोरा चाहिँ बिग्रिरहेको छ, लडेर बसिरहेको छ रक्सीमा। अनि त्यो विदेश जाने दिदी चाहिँ कहिले आउनुहुन्छ अब?
अब आउनुहुन्छ, अस्ति फोन गर्नुभएको छ, अब एकदम राम्रो भएर आउनुहुन्छ अब।
उहाँलाई पनि कस्तो, उहाँलाई पनि सम्झेको छु भनिदिनु।
ओके,
इन्टायर माइली फ्यामिलीलाई हाम्रो शुभकामना सम्झना छ।
Thank you दिदी, धेरै धेरै धन्यवाद छ। हाम्रो प्यारा दुईजना दिदीहरूले चाहिँ यहाँ म्याक्सिमम् माइलीलाई टाइम दिनुहुँदो रहेछ। गोमा दिदीले 9:30 9:15 बजे भन्नुभयो नि दिदी,
किनभने माइलीले टाइम नदिने हेर्नु।
यहाँको 9:15 बजी ट्याक्क आउँछ।
साइलीले चाहिँ
यहाँको 9:15 बजे आउने रहेछ, कुरेर बस्नु हुँदो रहेछ दुई बहिनी
ए हङकङ टाइम
ट्याक्क त्यो हेरेर सुत्ने हो।
दिदीहरू।
कहिले शुक्रबार आउँछ र है, हुन्छ कि
हजुर हजुर
Thank you, thank you so much.
हामीलाई।
अनि भाउजूले चाहिँ थाहा पाउनु भएको छैन, अब हेर्नु है भाउजू।
हुन्छ, अब हेर्छु।
हेरेपछि भन्ने है।
ल।
अनि अर्को चाहिँ टिका सानुको चाहिँ एकदम चर्चित लोकदोहोरी चाहिँ प्रकाश सपुतसँग गाएको चाहिँ यति राम्रो छ कि फेरि गाउनु है प्रकाश सपुतसँग।
ए ल ल दिदी, ल ल।
यति धेरै भ्युवर्स गएको थियो नि त है।
तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु भन्ने गीत है, म्याक्सिमम् धेरैले मन पराउनु भएको गीत,
निर्माया भने कस्तो राम्रो छ यो गीत। यो यत्रो दोहोरीमा चाहिँ मलाई एकदम टप लिस्टमा चाहिँ यो लागेको।
मनमा बसेको। धन्यवाद छ, मिठो।
एक्स गर्लफ्रेन्ड हुन्छ, उसले बिहा गरेको हुन्छ, स्टोरी त्यस्तो छ है।
हो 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 हो
कस्तो राम्रो छ कि यो। फेरि त्यो शब्द चयनहरू नै राम्रो छ के, एकदम टच हुने।
हो, यसमा हो। एकदमै। साइल दिदी, अरू केही भन्नु मन छ?
हजुर। अहिले त छैन, अहिले यति नै।
अब सुमन भाइको त कोब्रा ग्रुप छँदैछ
धेरै धेरै शुभकामना छ होइन।
होइन, कोब्रा ग्रुप सुमन भाइको।
Thank you दिदी। यहाँ बस्नु न।
125 भाग गयो नि होइन?
यहाँ बस्नु।
अनि श्याम राणासँग, श्याम राणाले हँसाएरै मार्नुहुन्छ।
अब म ज्ञानु दिदीसँग चाहिँ एउटा कुरा भन्छु के दिदी, पहिले कस्तो पन्छिनु भएको
ए हजुर, मसँग त हजुर भनेर बिचरा मैले नहेर्ने सिरियल हेर्दैन नि त, मसँग त
होइन, यस्तो हो नि त दिदी, सिरियल नहेरेर के भयो त, मेरो गीत सुन्नु भएको रहेछ, यहाँ आएर यति धेरै नजिक भयौँ, चिनजान भयो, फेरि हजुर यस्तो राम्रो मान्छे रहेछ के, एयर होस्टेज जस्तै लागिरहेछ मलाई।
हजुर गीत चाहिँ सुन्दैछु मैले, तर हजुर होइन
साह्रै राम्रो।
राम्री मान्छे,
अनि मसँग भेटेपछि खुसी लाग्छ कि नै दिदी?
मलाई बेसी खुसी लाग्यो, मलाई त
मान्छे नि
मलाई पनि।
आफ्नै बहिनी जस्तो लाग्यो।
राम्रो, मन पनि एकदम
Thank you.
फेरि तपाईँ पनि माइली, म पनि माइली, कस्तो
राम्रो।
हो
पहिलो भेटमा कस्तो कनेक्सन भयो क्या हाम्रो होइन?
कुरा मिल्यो।
हो,
हजुर हजुर।
अनि
सबै यस्तो हुन्छ अरे के, कोही मान्छेसँग दसौँ वर्ष सँगै बसे पनि मतलब हुँदैन रे, कोही मान्छेसँगको 10 सेकेन्डको भेट पनि स्पेसल हुन्छ अरे के।
कुमकुम जुत्ता हो नि त त्यसो भए। हुँदैन। यो त हाम्रो
हो।
हो,
अस्ति हाम्रो त्यो रिसको त फर्स्ट टाइम हो नि त होइन भेट त, र पनि हामी कस्तो है
अनि हो नि, कस्तो नजिक जस्तो लाग्यो। मैले हजुरलाई खोजेर म्यासेज गरेको,
है।
दिदीले सेयर गर्नुभएको रहेछ, अनि मलाई
अब नेपाल गए पनि बेलालाई यसो मेसेज गर्नु,
अवश्य पनि।
नेपाल गएर चाहिँ बिर्सिन पाइन्न नि फेरि।
बिर्सिन पाइँदैन।
अब त्यस्तो नभन्नु नि दिदी, अवश्य पनि नेपाल आएपछि फोन गर्ने, सङ्गीतमाला कार्यक्रममा गीत गाउँछु म, हजुरहरू नाच्ने अनि आउने है।
हामी नेपाल गएको बेला फेरि भेट हुने नेपालमा होइन। हजुर ए हो,
ए हस् हस्, स्योर स्योर।
ल हो नि दिदी, हो, दोहोरी कार्यक्रम नै हो,
दोहोरी हो त्यो पनि, सङ्गीतमाला। सङ्गीतमाला, सङ्गीतमाला भनेको कमल विश्वकर्मा भएको सारङ्गी।
सारङ्गी हो त्यो, सारङ्गी संसार।
ए
सङ्गीतमाला भनेको टिका सानो युट्युब च्यानलबाट आउँछ, अनि ऋषि धमला सरको टेलिभिजनबाट आउँछ।
ए काजु सरको
यता हेर्नु पऱ्यो कान्छ।
यहाँ त काजु सर भनेर चिन्ने हो नि त हामीले।
पुरै जहाँ जे भए पनि आजभोलि युट्युबले कति सजिलो बनाइरहेछ नि परिचित हुनलाई।
कति सजिलो बनाइदिएको छ हो नि।
खुसी लाग्यो है ज्ञानु दिदी, कति व्यस्त हुनुहुन्थ्यो, समय लिएर आउनुभयो, साइल दिदी, गोमा दिदी। अनि एउटा कुरा फेरि ज्ञानु दिदीहरू पनि चार बहिनी,
पाँच बहिनी
हजुर, पाँच बहिनी,
पाँच बहिनी एउटा होइन, पाँच बहिनी मात्रै हो।
छैन, भाइ छैन।
भाइ भाइ दाइ कोही पनि हुनुहुन्न।
हो, त्यही भएर पनि कस्तो लाग्छ कि यस्तो स्टोरी मिल्यो भने मन आफै मिल्दो रहेछ कि है, कस्तो लाग्छ।
हो नि।
अनि मलाई चाहिँ एकदमै प्यारो लाग्यो तपाईँहरूसँगको भेट, तपाईँहरूसँगको
कस्तो लाग्यो त हामीसँग भेटेर, खुसी हुनुभयो?
धेरै, एकदमै धेरै। म
कस्तो पहिल्यैदेखि चिने जस्तो भयो क्या हामीलाई चाहिँ।
भयो क्या हो त।
हो
फेरि एक त मैले कथा माइलीको त सबै चिज थाहा भएर पनि होला एकदम कनेक्ट भयौँ हामी होइन।
हो हो
कथा माइली एक भागदेखि 8-9 भाग त यति रुन मन लाग्ने छ, हेर्दा हेर्दै आँसु झर्छ, थाहै हुँदैन।
हो
बच्चाको पार्ट होइन।
बच्चाको पार्ट, त्यो बच्चाले पानी त्यो पानी बोकेको, अनि आमाहरूले छोडेर गएर बच्चा यत्रो यत्रो बच्चाले पकाएर खाएको बिचरा।
हो, बच्चाको पार्ट त्यो रियल हो फेरि दिदी, त्यहाँ काहीँ केही बनावटी छैन क्या। हो।
अझै त्यो मलाई त्यो सोयाबिन काँचै खाँदा कस्तो भयो के, यस्तो भक्का नै छुट्छ नि त्यस्तो भयो।
हो। हो नि।
अनि भातको माडसँग बिचराहरूले नुन मात्रै उस गरेर भात खाएको त्यस्तो छ के।
हो।
अनि नुहाउँदा पनि माटोले नुहाउने होइन, स्याम्पू
हो, त्यो
माटोले नुहाएको हो नि।
नभएर।
सबै रियल हो फेरि।
अनि त्यही भएर पनि हामीलाई त्यो कथाले धेरै ताने कि, किनभने
हजुर हजुर।
हो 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 नि, सबै कुराहरू।
रियल छ नि त त्यसमा। अनि त्योबाट हेर्दै हेर्दै जान्थेँ, आमाको इन्टरभ्यू हेर्थेँ, आमा पनि त्यस्तै गाएरै नथाक्ने, 7 रात 7 दिन गाउने हो।
हो हो।
आमाको इन्द्रेणीमा नै आउनु भएको थियो नि त आमा।
हजुर, आउनु भएको थियो पहिला। आमा, साइली बहिनी पनि गएको छ, हुमाल पनि गएको छ। अनि हामी चाहिँ तपाईँहरूसँगको भेटले सुमन दाई पनि एकदम ह्याप्पी। हामी एक्लै हुँदा पनि कुरा गर्छौँ कि दुईजना मात्रै सँगसँगै हिँड्ने बेलामा पनि कस्तो राम्रो।
भाइहरूको त फेरि कोब्रा ग्याङ छ नि त अनि। श्याम राणा अनि अर्को सागर विशी अनि उहाँ बालचन्द्र र श्याम राणासँग भेट्न मन छ
सागर बिसी दाई। ल है सुमन दाई, तपाईँको ग्याङमा गएर भनिदिइहाल्नु मैले।
नेक्स्ट टाइम है। एकदम त्यो कोब्रा ग्याङको सबैलाई सम्झेछ भनिदिनु, शिला आली दिदीलाई।
अब नेपाल आउँदा त्यो ग्याङमा बस्नुपर्छ।
शिला आली दिदी अनि एकजना बुढो बुढो हुनुहुन्छ नि, उहाँको नाम के हो?
इन्द्र जीसी दाई।
उहाँलाई पनि हामीले सबैले सम्झेछ भनिदिनु है।
ल हुन्छ, एकदम हुन्छ,
बालचन्द्रको त हाँसै मिठो छ के।
हो। ल भेटाइदिनु है दाई दिदीहरू गएको बेलामा।
एकदम एकदम
ल त नि, साह्रै खुसी लाग्यो।
श्याम राणाको त कुरै गर्न परेन।
आमा, हजुरलाई खुसी लाग्छ कि छैन त भेट भएर?
हजुर, ए बेसरी खुसी नानी।
हो, हामीलाई एकदम हजुरको इनर्जी देखेर हामीलाई छुट्टै खालको आनन्द आइरहेछ।
है।
हामी त अहिले पनि दुई चार पाइला हिँड्यो भने कस्तो खुट्टा दुख्ने, पैताला पोल्ने हुन्छ।
ए आमा त
हजुर त कस्तो तगडा बाबै, खतरा मान्छे।
नाच्नु अस्ति।
चिसो पानी खाएर पनि होला।
हामीले एकदमै इन्जोय गऱ्यौँ तपाईँहरूसँगको भेटलाई। ज्ञानु दिदी, ल धन्यवाद है।
यिनीहरू सबैलाई कोरोनाले ख्याक्यो, मलाई छुएन।
मलाई त कोरोना पनि डेङ्गु पनि, डेङ्गु लाएर त एक महिना लडायो मलाई त। डेङ्गुले कस्तो गलाउँदो रहेछ कि, हड्डी हड्डी गलाउने, जोइन जोइन
सबै मेरो घरको जारलाई पनि सबैलाई
उहाँको घरमा छोरा बुहारी नातिलाई लाग्यो कोरोना, उहाँलाई लागेन कि।
हजुर दाइ,
कस्तो खतरा है हजुरको त, ज्यानै खतरा रहेछ क्या आमा, बलियो है।
सबै।
एकछिनमा
के हालेको छ भित्र?
के हालेको भन्नु, जोर्डनमा फुटबल खेल्दा यो दाहिने साप्रा फुटेर 6 महिना थलियो।
आमा, फुटबल खेल्नुहुन्छ?
अनि
फुटबल खेलाडी
यहाँ चाहिँ नि
अहिले पनि छैन।
त्यही त त्यहाँ अब
के भयो के भयो, ढाड सोझिएर फेरि
ढाड 6 महिना
6 महिना पनि धेरै, 1 वर्ष जति नै भयो यहाँ त है।
ए
ए होलसेलमै हिँड्यो 6-7 महिना त।
दाइ यहाँ फेरि म भन्ने ठिकै छ,
कठै,
नेपाल
बल्ल अहिले अलिक तगडा हुनु।
तै पनि यस्तो फेरि है।
बलियो। एक मुक्का हान्यो भने त हामी त आया आया हुन्छौँ। बल्छ स्याङ्जाको चिसो पानी खाएर।
Thank you सबैजनालाई धन्यवाद। नमस्ते नमस्ते
ल नमस्ते ल।
Thank you, सबैलाई सम्झना छ हाम्रो।
नमस्ते। Miss you all any time.
Okay
Pashupati शर्माको घर र मेरो घर त नजिक नजिक
ए होइन, ठिक छ नि।
Syangja, म गएको छु नि त्यसो भए आमा, तपाईँको गाउँमा म गएको छु।
Lalkala पशुपति।
हो।
हो
अब मेरो घर यहाँ चाहिँ छ, यो यता लाइन छ नि, यो बाटो उता हो, त्यो लाइन अलिकति माथि छ क्या, काल्ला जस्तो हो, त्यहाँ पशुपतिको घर छ क्या।
हो। हो, त्यो पशुपति शर्मा दाईको गाउँमा कार्यक्रममा गएको हो।
होइन,
ए
अनि जम्मै हो यस्तै बुवा आमाहरूले मलाई फ्यान, म त तिम्रो फ्यान, म त तिम्रो फ्यान भन्दै आउनुभयो। अनि पशुपति शर्मा दाईले के भन्नुभयो थाहा छ? के हो टिका, झन् त्यो दिन झन् आमाहरूभन्दा धेरै बुवाहरू आउनुभयो क्या। अनि त्यो दाई फेरि बेसरी रङ्गिलो मान्छे हुनुहुन्छ। अनि के भन्नुभयो, के हो टिका, यहाँ मेरो घरमा पिर्ती आले आउँदा भर्खरका केटाहरू आएर म तपाईँको फ्यान भन्दै हात मिलाएँ होइन, फलानुको गायिका आउँदा त्यस्तो गरेँ, तिमीलाई त बड्डा खाडा मात्रै आउँछन् के हो, बुढाखाडा मात्रै आउँछन् त भनेर यस्तो हाँसो उठ्नुभयो। खासमा मेरो गीत सुन्ने मान्छे फेरि एकदमै व्यवहारिक क्या, मैले गाएको गीत सुन्ने मान्छेहरू प्रायः त्यो हुन्छन् नि उमेर पनि छुट्टिएको क्या, ए केही गरी यत्तिकै उमेरको मान्छेले हेऱ्यो भने पनि ती मान्छेहरू पनि धेरै व्यावहारिक, सबै बुझेको जानेको, त्यस्तो छट्टु फट्टु मान्छेहरूले मेरो गीतै सुन्दैनन् क्या, मलाई त्यस्तो लाग्छ, फिल हुन्छ क्या।
ल म सोध्छु एकचोटि है। हस्
अनि प्रायः आमा बुवाहरू धेरै मेरो फ्यान भनेको, अनि दिदीबहिनीहरू, अरू चाहिँ त्यस्तै हो। मैले जे कमाएको छु म खुसी छु, भइहाल्यो होइन। ल अब छुट्यौँ त है भिडियो।
नाम र नाम कमाउनु भनेको कस्तो चिज रहेछ त देख्नुभयो त।
एकदमै।
टिका सानो भन्ने बित्तिकै कति मान्छे पछि लाएर आयो त है।
हजुर हो।
खुबीले त हो नि है, हाम्रो पछि लाग्छन्, हाम्रो पछि त कोही लाग्दैनन् भाइ।
हाम्रो पछि छोराछोरी
सुमन भाइ, नामको पछाडि भनेको कति
ए
कहिले कहिले कुकुर लाग्छ।
पावर रहेछ है।
ज्ञान ए।
12-13 वर्षसम्म लाग्छन्, पछि पछि ठुलो भएपछि
अहिले त प्राइभेसी चाहियो रे।
तिम्रो त 12-13 वर्ष, मेरो त केटा केटी ठिटा तरुनी बुढी खाएर सबै।
पछि।
म त मै हो भन्नु न।
राम्रो नि, क्या रमाइलो।
हाम्रो यहाँ मुन्टुङको डन हो, DON।
साह्रै रमाइलो, मुडै फ्रेस भयो। Thank you है दिदी फेरि पनि। सुमन दाई, के भन्नुहुन्छ त, के के भन्नुहुन्छ त?
आमालाई ल्याउनु भनेको के
एउटा दुईटा गीत सुनाइदिउँ न त आमालाई।
ओ छ्याजले झोरले गाइदिनु एकछिन।
मैले तपाईँ यता आउनु न।
हजुरहरूलाई ढिलो होला नि भन्ने कुरा।
हामी त अब निस्किन्छौँ दिदी। हामी त सबै सामान गइसक्यो, अब हामी मात्रै निस्केर हिँड्ने हो, कति समय लाग्ला र? खुसी नै, हामी अर्कै ठाउँ जाने हो दिदी। हो, त्यता जाने हो। समय बनेको छ।
मात्रै रे होइन आउने?
हो।
कोरियन बार्बिक्यू गरेको भए हुन्थ्यो कि है?
मलाई पनि त्यही लाग्यो कि।
झ्याउ लाग्ने।
म त त्यो भने त बुझेको छैन मैले के भन्यो।
कोरियन रेस्टुरेन्ट हुन्छ, कोरियन रेस्टुरेन्टमा आफै चिज के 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 राखेको हुन्छ, भेराइटीहरू। अनि के खानु मन छ ल्याउने, अनि बस्ने टेबल हुन्छ, चुला त्यहीँ हुन्छ क्या, अनि आफैले पोल्ने, के खाने खाने, मैला पनि हुँदैन।
ए।
ठिक लाग्यो।
मैला भयो भने चुला फेरिदिन्छ उनीहरूले।
त्यो चाहिँ अब समुद्रको छेउ हो, हावा छ कि हावा समुद्रको छेउ हो क्या त्यो चाहिँ।
आज है? मौसम फेरि एकदमै डरलाग्दो पऱ्यो।
राम्रो हो, पानी नपर्दे चाहिँ यो मौसम चाहिँ राम्रो हो।
शीतलो।
शीतलो।
ओके, thank you. भिडियोबाट छुटौँ, अब उसबाट चाहिँ नछुटौँ। नमस्ते, नमस्ते।
देख्नु पाइँदैन हामीले।
त नि।
होला अब कति बजेको फ्लाइट हो, भ्याइँदैन होला।
बेलुका 7 बजे।
अब आजै हो अब।
ल।
भेट्न पाइँदैन।
नमस्ते।
नमस्ते। ल अझै धेरै नाम दाम। यता दुईटा यो।
1 घन्टा।
ट्रेनमा।
यसरी त राम्रो नआउँदो रहेछ।
भिडियो चाहिँ म ल, फोटो चाहिँ
भयो भयो भयो।
ए ल।
उसको चाहिँ welcome पनि बाई बाई पनि।
नमस्ते दिदी, thank you so much. Sahil दिदी।
हजुर।
कति लाज मान्नुहुन्छ कि फेरि साहिल दिदीले लास्टै लाज मान्नुहुन्छ।
एउटा सानो मायाको चिन्ह है यत्तिकै।
यति टाढाबाट भेट्न आउनुभयो, अझ यत्रो सामान नै बोक्नु भएछ, नबोक्यो भने हुन्थ्यो। Thank you दिदी।
हामी एकजना सबै दिदी र हामी सँगै बसेर फोटो खिचौँ न है।
एकछिनमा।
अलि तेर्सो बनाउनु है।
तेर्सो बनाऊँ है।
हो, त्यस्तो बनाएपछि युट्युबमा हाल्न हुन्छ।
हल्लियो, स्टप गरेर खिचौँ त।
पहिल्यै दाइ।
ठाडो पारेर खिच्नु नि, ठाडो।
यता। अब भेनै भन्दा ठिक होला।
ल।
कन्फ्युज भयो क्या साह्रै। अस्ति स्टेजमै साली भन्यो।
आवेशमा आएर है।
आवेशमा आएर।
कस्तो उयो भयो हौ यो त फोटो पनि के।
ए, जेनित भएर पो रहेछ।
आमाले गरिदिनु भएको रहेछ कि।
बहिनी पनि आउनु, दाइले खिचिदिनुहुन्छ।
आमाले।
आउनु आउनु आउनु, यहाँ मायाको चिन्ह दिनु ल।
धेरै धेरै धन्यवाद।
कति सधैँ आएपछि भेटेपछि।
आशीर्वाद मनले चित्तको पुरा होस्, फेरि आउन पाओस्।
के अरे, आमालाई नमस्ते झोर्ले गाइदिनु।
दिदी, ज्ञान दिदी, पठाइदिनु होला है।
दाइले कस्तो खिच्नु?
भाउजूले यहाँ खिच्दिएको भए नि हुन्थ्यो नि।
म खिचिदिन्छु।
ए, बहिनीको यता आउनु कि उता जानु? हो नि त। हो, त्यसो भन्नु के, यो कता न कता भयो क्या, यत्रो ठाउँ छ यहाँ।
हाम्रो चाहिँ जोडीले भिडियो र फोटोमा चाहिँ हाम्रो यमुना दिदीको जोडी छ है।
ल।
ल आउनु बहिनी पनि, यमुना बहिनी पनि।
यमुना दिदी पनि आउनु।
ओ, दाइले खिचिदिनुहुन्छ त।
ल।
ऊ त्यो बत्ती चाहिँ मार्नु त बहिनी।
अलि कस्तो टाउको टाउकोहरू मात्रै आए
आमा यहाँ बस्नु।
होइन, ठिक छ।
नजिकबाट भएर कि।
उताको चाहिँ बालौँ न यता।
लामो भयो।
हो, त्यसरी।
भाउजू हजुर यहाँ आउनु।
हो, ठिक भयो अहिले।
म एकछिन मलाई म त्यहाँ एकछिन बसेर फोटो खिचिदिनु के।
लाइट चल्थ्यो क्या।
हजुर आउँ।
दाजुले खिचिदिनुहुन्छ।
म नसक्ने परे म।
एकजना बस्ने।
हो, यहाँबाट पो राम्रो आउँदो रहेछ। जेनित रहेछ कि भित्र।
ल हो, यत्तिकै के ल।
Thank you.
ढोकाभित्र जानु भयो।
होइन, अलिक मलाई अप्ठ्यारो भयो कि यसरी सजिलो
त्यहाँबाट राम्रै आएन के। यो त भिडियो है मैले खिचेको त, एडिट गर्नु।
यो चाहिँ कसको ज्ञानु ज्ञानुको होला होइन?
आउनु, म जान्छु।
ज्ञानु बहिनीको होला क्यामेरा।
निस्क्यौँ।
आऊ।
यस्तो ठाडो हुँदैन।
ठाडो नि हुन्छ।
अब मेरो भाउजू क्यामराम्यान यहीँ सिधा गर्नु, म एकछिन जान्छु। म
यहाँ बस्नु।
आमाको छेउमा।
लु, सबैको राम्रो निस्केछ।
दर्ता पनि बसिदेऊ।
हजुर, भिडियो भइरहेछ नि, होइन नि?
अँ, त्यहाँ हेर्नु त।
अँ, रातो आइरहेछ कि थिच्नु रातोमा पर्न न।
नथिच्नु।
हजुर हजुर।
मेरो त कति भएन के फोटो।
लु, Thank you, हुन्छ।
ल ल बस।